मम्मी सामान सिद्धियो भन्छन्, मम्मी तेल सिद्धियो भन्छन्। म यहाँ छु, मैले के गरौँ? मैले यहाँबाट पठाऊँ भन्दा नि आफू पनि यस्तो छु। एउटा सानो 4 वर्षको छोरी छ, मम्मी बाबालाई सन्चो गराएर ल्याउनु न भन्छ।
हुन्छ, म यत्रो बच्चा छ क्या उहाँको।
यस्तो अवस्था छ,
4 वर्षको छोरी छ, आज त्यस्तो बच्चालाई छोडेर म बुढोलाई उपचार गर्न भनेर 3 महिना भइसक्यो।
नरहनु,
म फोन गर्छु, मम्मी कहिले आउनुहुन्छ भन्छ, रुन्छ, तर ऊ रोएको देख्दा मलाई झन्
गाह्रो हुन्छ उहाँलाई। त्यो बच्चाहरूले चाहिँ फोन गरेर सोधिरहेको हुन्छ।
साह्रै नै गाह्रो अवस्था छ, के गर्ने अब यस्तो।
3 महिना भयो घरमा पनि।
नरुनुहोस्, हामी छौँ,
एउटा पोको तेल ल्याइदिने मान्छे छैन, 1 किलो चामल ल्याइदिने मान्छे छैनन्।
तपाईँहरूले देखिरहनु भएको छ। अब यो असह्य पीडा, तपाईँ शान्त हुनुहोस्, के गर्ने अब यस्तै हो।
अब जुन भन्ने कमाउने पाल्ने गर्ने मान्छे अहिले 2 वर्ष भइसक्यो,
अब हुनी हुनामी दिन लाग्यो, तैपनि हामी सहयोग गर्छौँ।
मैले पनि केही गर्न सक्दिनँ।
कोसिस गर्छौँ हामी पनि।
एक्सिडेन्टमा परेर हात खुट्टा भाँचिएको।
ठिक छ, तपाईँको दुःख देख्न नसक्ने देश विदेशमा धेरै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। एकातिर माछा बजारमा माछा सुकाए जस्तै बच्चालाई दिनदहाडै चौरमा राखिएको छ, सर्पले ठुङ्न पनि सक्थ्यो, गोरुले कुल्चिन सक्थ्यो, कागले ठुङ्न सक्थ्यो, अनि कसैले टपक्क चिलले ठुङ्न सक्थ्यो।
कुनै सर उहाँलाई चाहिँ भनिदिनुहोस्।
त्यस्तो अवस्थामा एकातिर मार्केटिङ गरिएको छ, अर्को अवस्थामा वास्तविक तपाईँले पीडित देखिरहनु भएको छ। र अब तपाईँलाई हामी आज गरेको भए मेरो स्वर्गीय आमाको रगत खाए बराबर होस् भनेर मैले भनेको छु।
आज यति
एक सुको बोरो हामी थपेर दिन्छौँ, यो पनि प्रतिबद्धता हो। पुन्य गौतमले दान दिएको कुरो पुन्य गौतमको टिमले म 10 औँला जोडेर नमन गर्दै भन्न चाहन्छु, तपाईँहरू धर्म कर्मको लागि तीर्थ दान आदि इत्यादि यज्ञ होम होमादि गर्नुभन्दा, चारधाम जानुभन्दा, गाईहरू दान गर्नुभन्दा पहिले यस्तो गरिबको सेवा गर्नुहोस्।
कृपा।
तपाईँले निस्वार्थ भावमा गर्नुभयो भने त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। म धर्मभीरु होइन, तैपनि यो भनी। र अब मैले यति भन्छु कि सबै मनकारी, कृपालु, दयालु, परोपकारी साथीहरूले मुठी खोलेर सहयोग गर्नुहोला। र म पुष्पाजीलाई के भन्न चाहन्छु भने अहिले जो मुद्दा सुद्दाको कुरा गरिरहनु भएको छ, यो अरू कुरा अन्तचैतमा जन्त भने जस्तो यो असान्दर्भिक कुरा नगर्नुहोस्। आज हेर्नुहोस् त, रेबिकाजीले तपाईँबाट ल्याएको रकम यहाँ दिनुभएको छ, हामीले त एक सुका पनि फिर्ता गरेनौँ, तिनै बच्चालाई होस्। र जसले मुद्दाको कुरा गरेको छ, यो चड्किने कड्किने ठाउँ होइन, तैपनि पुन्य गौतमले छाती ठोकेर ऐलान गर्छ कि पुन्य गौतमले सबै तरिकाले शालीन तरिकाले मुखैमा माइट फिट गरे जस्तो छ, अब सल्लाह गरेको पनि हल्ला जस्तो हुन्छ, तैपनि पुन्य गौतमहरूले मुकुन्द घिमिरेहरूले गरेको निस्वार्थ जुन सहयोग छ त्यसलाई व्यङ्ग्यमा नउडाउनुहोस्। र कसैले असभ्य तरिकाले मुद्दाको कुरा गर्छ भने त्यस्ता एक मुद्दा उहाँहरूसँग छ भने मसँग 100 मुद्दा तयार हुन्छन्। मुद्दाको लागि तपाईँहरू तयार रहनुहोस्। र पुन्य गौतमले मानहानि र आफूलाई गरेको गाली गलौजको मुद्दाका फाइलहरू तयार गर्ने हो भने नेपालका कुनै पनि जेलहरू खाली हुने छैनन्। त्यति धेरै मान्छेलाई मानहानि र गाली बेइज्जतीको मुद्दा लाग्नेछ। र कसैले मलाई जेलको चक्की पिसिरहेको अथवा जेलको हावा खाइरहेको सपना देख्छ भने र त्यस्तो खालको कन्टेन्ट वा केही बनाउला भन्ने सपनामा सोचेको छ भने त्यो सपनाबाट पनि बिउजे हुन्छ। यो चड्किने कड्किने बेला। समस्त पत्रकार साथीहरू नमस्कार, अभिवादन। यतिखेर म पुन्य गौतम, यहाँ सामाजिक अभियन्ता मानवसेवी रेबिका थापाजी हुनुहुन्छ, अनि नरनाथ गौतमजी हुनुहुन्छ, आन्दोलनको घाइते, हाम्रो समाजसेवी मानवसेवी अभियन्ता बाबुराम तामाङजी, मनकुमार तामाङजी लगायत हामी सबै छौँ। र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा यहाँ क्यान्सरको असाध्य रोग मानिन्छ क्यान्सरलाई। क्यान्सरमा पनि बोन म्यारो क्यान्सर एकदमै खतरनाक र त्यो क्यान्सरबाट पीडित हुनुभएका कृष्णबहादुर विकजी, जसलाई भेटेर हामी भर्खर तल आएका छौँ। हामीलाई अनुमति थिएन, कृपया तपाईँ यता आइदिनु होला, प्रशासनिक व्यक्तित्व हुनुहुन्छ। हजुर, एकछिनपछि उहाँसँग बातचित गर्छौँ। र हामीले अहिले भर्खर माथि गएर सीमित साथीहरूले फुटेज लिएर आएका छौँ। क्यान्सर रोगी कृष्णबहादुर विकजीलाई नै भेटेर उहाँसँग बातचित गरेर आएका छौँ र उहाँकी धर्मपत्नी यहाँ हुनुहुन्छ हाम्रो सामु। हामीले गरेको सहयोगको पैसा पनि उहाँको हातमा छ, एकछिनपछि बताउनु होला। र एकछिनपछि हामी प्रशासनबाट, यहाँको कर्मचारीबाट यस्तो सीमान्त गरिबीमा उत्पीडनमा रहनुभएका रोगी बिरामी कृष्णबहादुरजीको उपचारमा हस्पिटलको तर्फबाट के कति गर्न सकिन्छ त्यसको लागि दुई वचन दिनको निम्ति म एकछिनपछि निम्ताउने छु। र अब हामी कति पनि विलम्ब नगरिकन औपचारिक कार्यक्रम गर्छौँ। र साथीहरू माथि जसले खिच्नु भएको छ, तल साथीहरू जसले फुटेज पाउनु भएको छैन त्यो फुटेज दिनुहोला। सर तपाईँ कृपया यहाँ आइदिनुहुन्छ भने अलिकति राम्रो हुन्छ।
होइन, म होइन, म प्रशासनिक व्यक्ति होइन,
हजुर, तपाईँ जे होस्, तपाईँले यो हस्पिटलको तर्फबाट उहाँहरूलाई उपचारको लागि जो मद्दत गर्नुभएको छ थप मद्दत पनि गरिदिनु होला।
हो। यही हो सहयोग, यही जाने हजुरहरूलाई भेट्ने आउने वातावरण बनाइयो नि, अब यही नै हो।
हजुर हजुर, ल हामी हस्पिटल प्रशासनसँग आज शनिबार भोलि कुरा गर्छौँ।
भोलि भोलि।
ल म अब औपचारिक कार्यक्रम सुरु गर्छु। अनि हामीले तपाईँलाई 25,000 रुपियाँ उहाँले अस्ति त्यहाँ माथि पुष्पाजी कहाँबाट रातो भालेको प्रसङ्ग पनि खुब चर्चित छ, उखान जस्तै बनिसक्यो। रातो भालेवाला फन्डाको एउटा पात्र रेबिकाजीले जहाँ त्यहाँ 15,000 रुपियाँ दिनुभएको थियो, उहाँले घोषणा गर्नुभएको थियो घिउ कहाँ परो थालैमा हुन्छ, म एकदमै पीडितलाई सहयोग गर्छु भन्नुभएको थियो। नभन्दै अरू साथीले के के गर्नुभयो थाहा छैन, मैले त एक सुको पनि लिएको छैन र मैले घोषणा गरेको छु। पुन्य गौतम लगायत मुकुन्द घिमिरे, नर्नाथ गौतम, बाबुरामजी हाम्रो टोलीले गरेको सहयोग फिर्ता गरेको भए मेरो स्वर्गीय आमाको रगत खाए बराबर होस् भनेर मैले भनेको छु। एक सुको बोरो हामी थपेर दिन्छौँ, यो पनि प्रतिबद्धता हो। पुन्य गौतमले दान दिएको कुरो पुण्य गौतमको टिमले फिर्ता गर्दैन र उहाँले चाहिँ यो दानलाई सही ठाउँमा सदुपयोग गर्छु फिर्ता लिएर भन्नुभएको थियो। रेबिकाजी एकछिनपछि भन्नुहोला। अब म अलिकति उहाँसँग केन्द्रित हुन चाहन्छु। हामी माथि अलिकति कुरा गरेर आएका छौँ, तपाईँले मास्क अलिकति खोलिदिनु होला कुरा गर्दा, आफ्नो पीडा अलिकति राखिदिनुहोस्। तपाईँको श्रीमानको अवस्था अहिले कसरी उपचार भएको छ, सरसहयोग के गरी भएको छ र यो सहयोग गर्नेलाई पनि धन्यवादका दुई वचन यसो राखिदिनु होला। तपाईँलाई भन्दैछु म। हजुर,
कसरी गर्ने हो अब? त्यो घर अलिअलि भएको जति जम्मै बेचबिखन गरेर
अलि ठुलो स्वरमा
दबाई गरेछु, यहाँ दबाई गरिरहेँ। अब त दबाई गर्न स्थिति पनि छैन। मसिन हस्पिटलमा बसेको नि कोठा भाडा लिएर बसेको थिएँ जोरपाटीमा, अनि कोठा भाडामा नि त्यस्तै कोठा भाडा नि तिर्न सकेको छैन। बिमारी खुवाउने कि मैले बिमारीलाई उपचार गर्ने कि ट्याक्सीमा हालेर बिमारी यहाँ ल्याऊँ कि, मलाई एकदम गाह्रो भइसक्यो।
बोलाउनु
घरमा भएको पनि सबै बेचेर अब भ्याइसक्यो, अब केही छैन।
न।
बच्चाहरू सानो सानै छन्, जुन भन्ने कमाउने मान्छे अब 2 वर्ष भइसक्यो बिमारी भएको,
नरोइकन भन्नु।
होइन, तपाईँलाई असह्य वेदना छ, पीडा छ। अनि तपाईँको बुढा हाम्रो रोगी बिरामी कृष्णबहादुरजीको उमेर अहिले कति भयो?
40 वर्ष।
40 वर्षको पुग्नुभयो।
हजुर,
अनि अहिले उपचार गर्दा उहाँलाई स्वास्थ्य लाभ भइरहेको छ कि रोग अझै जटिल हुँदै गएको छ, कस्तो अवस्था छ?
अहिले त अलि ठिक भयो, त्यही हो ब्लड पुऱ्याउनु सकिएको छैन।
कति जति खर्च लाग्छ भनिएको छ अस्पतालबाट?
अझै 10-12 भन्नुभयो।
10-12 लाख।
हजुर, 3 महिना बस्न भन्नुभयो।
कहीँबाट सहयोग आउने यताउता मेलोमेसो केही छ कि छैन?
कतैबाट आएन, भर्खर हो मैले सहयोग पाएको।
भर्खर पाउनु हो, यो पहिलो सहयोग हो।
हजुर हजुर, पहिलो सहयोग।
यो अमेरिका निवासी हृदयभरि दया करुणा भएका गरिबका बिलगेट्स कहलिएका, जसको पाइन्टभित्र छिरेर के असामाजिक चोर कमिलाहरूले धेरै टोकिरहेका छन्, धुर्केर आएका छन् र उहाँले हेम थापाज्यूले हेममाया फाउन्डेसनको तर्फबाट 10,000 रुपियाँ र रेबिकाजीले 15,000 दिनुभएको छ। रेबिकाजी, केही कुरा उहाँहरूको उपचारको बारेमा के बताइदिनुहोस्।
यस्तो छ, अब उहाँ आफै पनि बोल्नलाई अलिकति गाह्रो छ, सक्नुहुन्न होइन। अब उहाँलाई विगत दिनहरूमा कति दुःख आइपऱ्यो त्यो त अब हामीले देखेका छैनौँ, तर पनि अब उहाँ अहिले एकदम बिजोग अवस्थामा हुनुहुन्छ।
तपाईँले चाहिँ कसरी उहाँहरू फेला पार्नुभयो?
यो चाहिँ गाउँबाट चाहिँ त्यहाँ मेरो बहिनी छ रेबिका थापा भनेर मेरो दाईहरूले चाहिँ भनेर पठाउनु भएको रहेछ। अनि उहाँहरूले नम्बर दिएर लिएर मलाई फोन गर्नुभयो। मैले उहाँहरूलाई देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ होइन। अनि यहाँ गेटमा आएर हामी अलपत्र पऱ्यौँ। लकडाउनको बेलामा न ट्याक्सी छ न कुनै गाडीले हामीलाई लान्छ, हस्पिटलले पनि एडमिट गर्दैन, 4 दिनपछि आउनु रिपोर्ट लिन भन्यो। अब यो 4 दिनको लागि मैले कहाँ लगेर राख्नु होइन यो कोरोनाको टाइममा। अनि म हुर्रेर यति भनिसकेपछि कसैले मलाई यस्तो आस्था राखेर भनेपछि म जानुपर्छ भनेर मैले सानो बच्चा छोडेर म यहाँ आउँदा झोला बोकेर 3जना बिचरा बिरामीहरू घाममा टङ्ग्राङ्ग गेट बाहिर बसिरहेको रहेछन् है, कहीँ जाने ठाउँ छैन। अनि म पनि आएर अब कस्तो सोचेँ कि अब कहाँ लगेर राख्ने। अनि ट्याक्सी दुईवटा ट्याक्सी चिनेको थियो, उहाँलाई फोन गर्दा उहाँले आउन मान्नु भएन।
नमानेपछि गङ्गाबु होटलतिर लगेर राखिदिन्छु, 400-500 कोठा पाइन्छ, अनि 4-5 दिनपछि रिपोर्ट आएपछि चाहिँ गाउँमै फर्किनु होला नि त भन्ने भयो मलाई। अनि त्यो ट्याक्सी नपाएपछि म यहाँ त्यत्तिकै चुप लाएर बसेको थिएँ, म आफै अन्योन भएर। अनि पछि यहाँ सेक्युरिटी गार्ड हाम्रो दाई हुनुहुन्छ एकजना, उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ मलाई यहाँ एकजना एउटा यहाँ होटल छ त्यहाँ राखिदिनु भनेर, सानो गेस्ट हाउस रहेछ, अनि त्यहाँ लगेर अब दुःख सुख त्यहीँ यहीँ बस्नु, अब रिपोर्ट आएपछि रिपोर्टले के भन्छ त्यही अनुसारले काम गरौँला भने। अनि त्यहाँ होटलमा पैसा तिर्ने पैसा पनि छैन अब उहाँलाई आमा समूहले पैसा जुटाएर पठाएको रहेछ क्या।
हजुर हजुर, कहाँ उतैको आमा समूह?
अनि त्यो होटलमा पनि 10-11 हजुर हजुर गाउँको आमा समूहले कति 2-3 लाख रुपियाँ सहयोग उठाएर पठाएको होइन, उहाँहरूले धेरै 5 रुपियाँ 10 रुपियाँ उठाएर उहाँहरूलाई पठाउनु भएको रहेछ।
हजुर,
अनि मैले यहाँ होटलमा लगेर राखेपछि होटलको पनि 10-11 हजार बिल आएको थियो, अनि त्यो पनि मैले नै तिर्दिएँ होइन, मसँगै भएको पकेट खर्चले तिर्दिए हो। अब त्यति बेला उहाँहरूलाई अप्ठ्यारो छ भनेर मैले त्यति चाहिँ गरिदिएँ होइन, अरू त के नै गर्न सक्छु र मैले पनि सबै त म गर्न सक्दिनँ। अनि फेरि 4 दिनपछि रिपोर्ट आएपछि फेरि 25 दिनपछि आइज भनेछ क्या, यहाँ एडमिट त गरेन बिरामी, फेरि फर्किनु पर्यो।
यसो गरौँ, यसलाई अलिकति हामी संक्षेपीकरण गरौँ।
अनि उहाँहरूले नि 17-18 हजार पैसा तिर्नुभन्दा मलाई यहाँ कोठा खोजिदिनुहोस् भनेर कोठा खोज्न गयो।
हजुर
हेर्नु कहिले दलित भनेर दिँदैन, कसैले गरिबी भनेर बिरामी भनेर दिँदैन होइन, मैले आफैले प्रत्यक्ष भोगेको। अनि एकदमै रुन मन पनि लाग्यो, दुःख पनि लाग्यो। अनि उहाँलाई चाहिँ मैले नारायणनाथ भाइलाई भनेर उहाँको घर छेउमा, उहाँ पल्लो छेउ लगेर राखिदिएँ होइन, राख्न चाहिँ राखिदिएँ। फेरि राखेर पनि के गर्नु, त्यहाँ अब खाने पस्ने चाहियो, सबै ग्यास सिलिन्डरदेखि लिएर पकाउने भाँडाकुँडा सबै मैले नै उहाँहरूलाई व्यवस्था गरेर त्यहाँ सेटल चाहिँ गराइदिएँ। अब रह्यो पैसाको कुरा होइन, अनि पैसा चाहिँ उठ्न सकेन, कति मिडियाहरूलाई पनि मैले भिडियोमा निकालिदिनु न, उहाँको लागि सहयोग जुट्ला कि भने मान्नु भएन, के गर्नु भएन, कहिले नभ्याउने होइन। अनि आज चाहिँ उहाँ जुन पुस्तालाई आएको सहयोग थियो त्यो मैले रिटर्न ल्याएर उहाँहरूको नाउँमा लेखेको रहेछ क्या त्यो पैसा चाहिँ, त्यो भन्नुपर्छ।
हजुर,
अनि त्यो पैसा ल्याएर मैले यहाँ दिएको छु। अनि केही राहत होला, यति पैसाले उहाँलाई केही हुने त होइन, हुन त त्यही पनि सहयोग म
तैपनि अर्को पड्को तेलको धुप मद्दत गर्छ। अब गरिब दुखीको घरमा मात्रै बास हुने भए हे ईश्वर दया गरेर अझ दुःख दिए भनेर बालकृष्ण समलले अब्राहम लिङ्कनको अनुहार हेरेर, ख्याउटे अनुहार हेरेर त्यतिखेर लेख्नु भएको थियो कविताका पङ्क्ति। त्यसै गरी एउटा दुखी गरिबलाई 52 ठक्कर 53 गुस्सा, अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तो यस्तो दुर्दान्त अवस्थामा उहाँहरू हुनुहुन्छ। कृपया म 10 औँला जोडेर नमन गर्दै भन्न चाहन्छु, तपाईँहरू धर्म कर्मको लागि तीर्थ दान आदि इत्यादि यज्ञ होम होमादि गर्नुभन्दा, चारधाम जानुभन्दा, गाईहरू दान गर्नुभन्दा पहिले यस्तो गरिबको सेवा गर्नुहोस्। तपाईँले निस्वार्थ भावमा गर्नुभयो भने त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। म धर्मभीरु होइन तैपनि यो भनी र अब मैले यति भन्छु कि सबै मनकारी, कृपालु, दयालु, परोपकारी साथीहरूले मुठी खोलेर सहयोग गर्नुहोला। रेबिकाजी, अब कसरी उहाँलाई आगामी दिनमा मद्दत गर्ने सोच्नु भएको छ?
होइन, म चाहिँ उहाँहरूलाई बोलेर हुन्छ कि हिँड्दै हुन्छ कि मैले गर्न सहयोग त्यही नै गर्न सक्छु। आर्थिक रूपमा पनि म पनि आफू पनि मैले पकेट खर्च जुटाएर उहाँहरूलाई गरेको जति सक्ने गरेको छु होइन। तपाईँहरूले पनि गरिदिनु होला। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म उहाँको तर्फबाट एकदमै हात जोडेर आह्वान गर्छु, उहाँको श्रीमानलाई बचाइदिनु भयो भने कमसेकम उहाँले आफै काम गरेर खान सक्नुहुन्छ होइन।
हजुर,
आफै काम गरेर सानो
एउटा क्यान्सर पीडित 40 वर्षको, सम्पत्ति पनि सबै सकियो, यस्तो हालत छ, यस्तो ऊ छ, सबैले मद्दत गरिदिनु होला।
उमेर पनि सानै छ, सकियो होइन। मैले सुनेको उहाँको घर चाहिँ जङ्गलको छेउमा छ अरे भनेर सुनेको होइन। उहाँको घर एउटा खरले छाएको छापो होइन,
कुन ठाउँमा हो?
नवलपरासी
नवलपरासीमा, अनि एकदम जङ्गलको छेउमा, उहाँहरूको जङ्गलकै बिचमा छ उहाँहरूको घर होइन। अब तपाईँ झुपडी छ, अनि सानो 5-6 वर्षको बच्चा पनि छ होइन।
एउटा राम झुपडी त्यही छ,
अनि आज बाउलाई डोराउने कि बच्चा हेर्ने कि, 4वटा बच्चा छ, अनि एउटा
बच्चा कति चारवटा भन्नुभयो?
नवलपुरा चाहिँ कुन ठाउँ हो त्यो गाउँ
सानो बच्चा पनि छ।
हजुर, नलपरासी सुनौला
गाविस?
नवलपरासी सुनोल
8 पर्छ।
सुनौलमै पर्छ पर्न त।
वार्ड नम्बर 8 हो। अनि म एकदमै आह्वान गर्छु उहाँको लागि चाहिँ, म आफैले
अलिकति म उहाँसँग जिज्ञासा राख्छु, अहिलेसम्म खर्च गर्दा जग्गा जमिन बेच्नु पर्यो, बेच्नु अब भनेपछि सारा सम्पत्ति लटीपट्टि गरेर श्री सम्पत्ति श्रीखुरी बेच्ने अवस्था आयो।
अब उहाँको त्यही भएको घर भएको पनि बेच्छु भन्दै हुनुहुन्छ कि, अनि त्यो घर भएको बेचेर फेरि निको भएर गएपछि कहाँ बस्नु त, सडकमा पाल टाँगेर बस्नु त होइन। अनि हामीले सहयोग गऱ्यौँ र उहाँलाई केही राहत पुग्यो भने चाहिँ उहाँको बस्ने बास चाहिँ उछालिँदैन होइन।
अब म भन्न चाहन्छु यो विषयमा सरकारसँग पनि
पुण्यजी कति कति होइन सरकार ठिक हो त, कति लाग्ने भनेको छ, कति भयो भने निको भन्ने
10-12 लाख,
12 लाख
10-12।
धेरै नै खर्च लाग्ने रहेछ क्या।
10 या 12 त्यसरी भन्नुहोस् न।
उहाँको
10-12 लाख
त्यो फिक्सै हुँदैन नि,
कति 4-5 लाख चाहिँ जग्गा बेच्नुभयो, 10
टेन्टेटिभ।
त्यो फिक्सै हुँदैन, त्योभन्दा बढी लाग्न पनि सक्छ।
जति बेच्नुभयो होइन। अनि ऋण
हो त्यही भएर
यसो गरौँ न, अब अस्पताल प्रशासन, स्वास्थ्य मन्त्रालय र विभिन्न कोषहरू विभिन्न गैर सरकारी संस्थाले पनि मद्दत गर्न सक्छ।
पनि खोज्नु भएको छ।
त्यहाँबाट मद्दत दिलाउने कोसिसमा हामी रहनेछौँ र यसै गरी उहाँलाई मद्दत दिलाउनेछौँ। र अन्तिममा अब नरनाथजी केही बताइदिनुहोस् त, तपाईँले कसरी कोठा खोजिदिनु भयो, के भयो यो अवस्थाको बारेमा?
अब सबभन्दा पहिला त तपाईँको रेबिका थापा दिदीले मलाई फोन गर्नुभयो, नरनाथजी यस्तो छ, रूपन्देही बुटोलबाट आउनुभएको, मेरो छिमेकी बिरामी भएर एकदम चाहिँ बन मेरो इन्फेक्सन जस्तो मेरो सेम मेरै हो ल यो रोग भनेको उहाँ र मेरो केही फरक छैन। यो यस कति खर्च लाग्छ भने यकिन भनेर डाक्टर साहबले पनि यसलाई प्रष्ट रूपमा भन्न सकिन्न, किन उपचार गर्दै जानुपर्छ, यसमा त करोडौँ रुपियाँ पनि सकिन सक्छ। मेरो त्यस्तै हो, मेरो र उहाँको एउटै रहेछ। कृष्णबहादुर विकजी चाहिँ भित्र हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना, उहाँको अझै उपचार होस्, राम्रो होस्। अब हामीले
स्वास्थ्य लाभको कामना गर्नुहोस् सर।
कामना पनि गर्छौँ हाम्रो टिमबाट चाहिँ उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु। र अहिले पछिल्लो समयमा सबभन्दा पहिला त धन्यवाद कसलाई दिन्छु भन्दाखेरि हेममाया फाउन्डेसन अमेरिकामा बस्नुभएका हेम दाजु भाउजू, माया भाउजू र हाम्रो रेबिका थापा दिदीलाई म
उहाँकै तर्फबाट मुकुन्दजी, म, उहाँ, हामी सबै आएका छौँ।
उहाँहरूलाई चाहिँ म एकदम हार्दिक शुभकामना दिन चाहन्छु। किन उहाँहरूले पनि यो केयर बालगृहमा चाहिँ लगेको 17,000 पैसा चाहिँ फिर्ता गरेर चाहिँ त्यहाँ त फाल्टु अब चाहिँ त्यहाँ त बेकारमा ऊ हुने पनि त त्यो फेक रहेछ भनेर त्यो किन चाहिँ अब बरु त्यो झुटो रहेछ, त्यो झुटोमा प्रयोग गर्नुभन्दा म सम्बन्धित निकायमा प्रयोग गर्छु भनेर उहाँ रेबिका थापा दिदीले त्यहाँबाट 17,000 ल्याएर र अब हेममाया फाउन्डेसनबाट गर्दाखेरि 17, 15 गर्दाखेरि अब अहिले त 2,000 कता माइनस गरेर 15, 10, 25,000, 25,000 सहयोग गर्नुभएको छ।
उहाँको 10,000 25,000 उहाँको हातमा छ।
म भन्न चाहन्छु यसमा उहाँलाई हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सम्झेर आफूले एक छाक नखाएर 1-2 रुपियाँ सकेको सहयोग गर्न म अनुरोध गर्दछु।
हस्
र यसै गरी हामी पनि सकेको मद्दत गर्नेछौँ।
हस्,
स्वास्थ्य मन्त्रालय अन्तर्गत गएर त्यहाँका आदि इत्यादि होइन चिठीहरू त्यो बनाएर अब हामी छलफल गर्छौँ त्यसको लागि।
त्यो गर्छौँ हामी सरकारी निकायबाट। र म पुष्पाजीलाई के भन्न चाहन्छु भने अहिले जो मुद्दा सुद्दाको कुरा गरिरहनु भएको छ, यो अरू कुरा अन्तचैतमा जन्त भने जस्तो यो असान्दर्भिक कुरा नगर्नुहोस्। आज हेर्नुहोस् त, रेबिकाजीले तपाईँबाट ल्याएको रकम यहाँ दिनुभएको छ, हामीले त एक सुका पनि फिर्ता गरेनौँ, तिनै बच्चालाई होस्। र जसले मुद्दाको कुरा गरेको छ, यो चड्किने कड्किने ठाउँ होइन। तैपनि पुन्य गौतमले छाती ठोकेर ऐलान गर्छ कि पुन्य गौतमले सबै तरिकाले शालीन तरिकाले मुखैमा माइट फिट गरे जस्तो छ, अब सल्लाह गरेको पनि हल्ला जस्तो हुन्छ। तैपनि पुन्य गौतमहरूले, मुकुन्द घिमिरेहरूले गरेको निस्वार्थ जुन सहयोग छ त्यसलाई व्यङ्ग्यमा नउडाउनुहोस्। र कसैले असभ्य तरिकाले मुद्दाको कुरा गर्छ भने त्यस्ता एक मुद्दा उहाँहरूसँग छ भने मसँग 100 मुद्दा तयार हुन्छन्। मुद्दाको लागि तपाईँहरू तयार रहनुहोस्। र पुन्य गौतमले मानहानि र आफूलाई गरेको गाली गलौजको मुद्दाका फाइलहरू तयार गर्ने हो भने नेपालका कुनै पनि जेलहरू खाली हुने छैनन्। त्यति धेरै मान्छेलाई मानहानि र गाली बेइज्जतीको मुद्दा लाग्नेछ। र कसैले मलाई जेलको चक्की पिसिरहेको अथवा जेलको हावा खाइरहेको सपना देख्छ भने र त्यस्तो खालको कन्टेन्ट वा केही बनाउला भन्ने सपनामा सोचेको छ भने त्यो सपनाबाट पनि बिउजे हुन्छ। यो चड्किने कड्किने बेला होइन। अनि बाबुरामजी, तपाईँले केही गर्छु मद्दत भन्नुभएको छ, पछि
ए अब नमस्ते सम्पूर्ण मिडियाकर्मीलाई। अब यहाँ के हो भने तपाईँको क्यान्सर पीडित उहाँ हुनुहुन्छ होइन। योभन्दा 4 वर्ष 5 वर्ष अगाडि मेरो पनि बुवा क्यान्सरले डेथ भएको थियो होइन। त्यसले गर्दा क्यान्सर के हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छ होइन, कति पीडित हुन्छ भन्ने कुरो थाहा छ होइन।
मेरै आमा बित्नुभयो 49 सालमा।
त्यो हिसाबले चाहिँ यो तपाईँ हाम्रो गच्छे भनेको 2-4 लाख निकाल्ने क्षमता हो होइन, त्यतिसम्म हो। त्योभन्दा अब हामीले त्यो बढी खर्च गर्न सक्ने खालको त्यो खालको जमिन हामीसँग हुँदैनन् होइन। त्यस प्रकारले गर्दा चाहिँ उहाँले पनि आफ्नो गच्छे उहाँ हैसियतले सक्नेसम्म आफ्नो चाहिँ जग्गा जमिन बेचेर चाहिँ उपचार गर्नु हो। बाँकी चाहिँ तपाईँको चाहिँ जीवन अब के छ, मृत्युलाई पर्खिने या कसैबाट उपचारको सहयोगबाट चाहिँ उपचार गर्ने भन्ने खालको चाहिँ उहाँ तत्पर चाहिँ आशा लिएर बस्नु भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाल या नेपाल बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइहरूले आफ्नो छाक र घाँस कटाएर चाहिँ उहाँले सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। साथै यहाँको नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यो देशमा धेरै खालको चाहिँ क्यान्सर रोगीहरू हुनुहुन्छ, जस्तै अझ दुईवटा चाहिँ यो मृगौला चाहिँ अब चाहिँ यो किडनी फेल भएको उहाँहरू यो चाहिँ के उपचार गर्ने चाहिँ अब चाहिँ हामीसँग चाहिँ त्यो खालको चाहिँ ताकत हुँदैनन्। त्यसका लागि नेपाल सरकारले के गर्नु पर्यो भने यहाँ जस्तो दीर्घ रोगीहरूलाई चाहिँ निःशुल्क गर्ने खालको अभियान सरकारले चलायो भने सबभन्दा खुसी कुरो यही हुन्थ्यो र सरकारले त्यो खालको अपिल पनि हामी गर्न यहाँबाट अनुरोध गर्छौँ।
हस् हस्, मनकुमारजी एक शब्द,
नमस्कार, यो चाहिँ मानकुमार लामा होइन।
अलिक ठुलो स्वर,
हामी चाहिँ के भन्न चाहन्छौँ भने अब केयर बाल गृहको हाम्रो पुस्पा अधिकारी दिदीले चाहिँ हामीले पनि हामी अब पुण्य सर, हामी बाबुराम सर हुनुहुन्छ, नरनाथ सर, अनि हाम्रो रेबिका दिदी, हाम्रो के भन्ने मुकुन्द सर, हामी सबै मिलेर चाहिँ त्यहाँ बालगृहमा चाहिँ हामीले सहयोग गर्नलाई हामी गएको पनि थियो, हामीले केही गरेको पनि थियो, हामीले सकेको त्यति सकेको त्यहाँ चाहिँ अलिकति अहिले आउँछ त्यो कुरो चाहिँ झुट्टा रहेछ भने साबित भएको कारणले चाहिँ त्यो कुरोलाई चाहिँ हामी चाहिँ यस अब आइन्दा यस्तो बालगृहहरूलाई चाहिँ होइन छानबिन सबैको लागि चाहिँ अलिकति निगरानी तपाईँ हामी पत्रकार सबैले त्यो पनि।
जहाँ उहाँले पनि मद्दत गर्नुभएको थियो आफ्नो खल्तीबाट, बाबुरामजी र उहाँले, मुकुन्दजी। अब छोटोमा यो टुङ्ग्याइदिउँ, यसमा केन्द्रित हुनुहोस्, के मद्दत गर्न सकिन्छ व्यवसायीहरूको तर्फ।
अनि प्लस पोइन्ट म के भन्न चाहन्छु भने उहाँ दिदी चाहिँ अब उहाँको श्रीमान चाहिँ अहिले अब क्यान्सर पीडित हुनुहुन्छ होइन, बोन मेरो क्यान्सर भन्नु होइन, ठिकै छ। अब यदि आउँदो दिनमा अब हामी चाहिँ आज हामी सबै टिम लगाएर यति यस्तो हल्का मात्रै होइन, तपाईँलाई थोरै मलम लाउने मात्रै ऊ भयो होइन। आउँदो दिनमा हामीले पनि साथीभाइहरूलाई कसै अब अरू मेरो साथीभाइ चिन्हपरिचित भएको ठाउँमा हामीले भनसुन गरेर सकेको सहयोग भोलि पछि हामी सबै मिलेर चाहिँ फेरि एकचोटि हामी फेरि गर्ने भन्ने चाहिँ चाहन्छु।
हस्, फेरि गर्नेछौँ। हस्, धन्यवाद। हस्, हजुरले केही राखिदिनुहोस् आफ्नो अन्तिम कुरा।
यो पैसा सहयोग गर्नुभएकोलाई धन्यवाद
यो सहयोग गर्नेलाई धन्यवाद दिँदै फेरि थप सहयोग गर्नको लागि भन्नु।
सहयोग गरेर जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद।
यो सहयोग दिने रेबिका दिदीलाई,
र हेम थापाज्यू,
हेम थापा,
हेम थापाज्यूलाई म धन्यवाद दिन्छु।
मिना साहनी, मिना साहनी
अब पनि मिना सानीलाई उहाँलाई पनि धन्यवाद दिन्छु। अझ पनि मेरो बुढो बचाइदिनुहोस्, मेरो बच्चाहरूको मुख हेरिदिनुहोस्।
नरुनुहोस्, हामी छौँ।
म पनि एक्सिडेन्टमा परेर मेरो पनि हात खुट्टा भाँचिएको, मैले नि केही गर्न सक्दिनँ। जुन पनि कमाउने मान्छे त्यस्तो छ, तपाईँहरूले बुझिदिनु होला। हेर्नु कति नाजुक छ मेरो स्थिति। आज 3 महिना भइसक्यो बच्चाहरूसित भेट नभएको। मेरो बच्चाहरूले के खान् के लान् मलाई केही थाहा छैन।
ए भेटै भएको छैन है,
चारवटा बच्चाहरू घरमा छन्।
कसले हेरचाह गरेको छ,
छोरी त्यही नानीहरू
बुढी सासू हुनुहुन्छ, पाको मान्छे भन्ने त्यही बुढी सासू हुनुहुन्छ। उहाँको पनि खुट्टा भाँचिएको, केही गर्न सक्नुहुन्न। बेला बेलामा खुट्टा सुन्निन्छ, हस्पिटल लैरहनुपर्छ। स्वदेश रहने विदेश रहने दाजुभाइहरूलाई मेरो हेरेर मेरो बुढोलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला। मेरो बच्चाहरूको मुख हेरेर आज दिनमा भन्छन् मम्मी चामल सिद्धियो भन्छन्, मम्मी तेल सिद्धियो भन्छन्। म यहाँ छु, मैले के गरौँ? मैले यहाँबाट पठाऊँ भन्नु आफू पनि यस्तो छु।
हुन्छ।
एउटा सानो 4 वर्षको छोरी छ, मम्मी बाबालाई सन्चो गराएर ल्याउनु न भन्छ।
म यत्रो बच्चा छ क्या उहाँको,
त्यो अवस्था छ,
दिदी नरुनुहोस् होइन।
4 वर्षको छोरी छ।
नरहनु
आज त्यस्तो बच्चालाई छोडेर म बुढोलाई उपचार गर्न भनेर 3 महिना भइसक्यो। म फोन गर्छु, मम्मी कहिले आउनुहुन्छ भन्छ, रुन्छु, तर ऊ रोएको देख्दा मलाई
गाह्रो हुन्छ उहाँलाई। त्यो बच्चाहरूले चाहिँ फोन गरेर सोधिरहेको हुन्छ।
साह्रै नै गाह्रो अवस्था छ, के गर्ने अब यस्तो।
3 महिना भयो घरमा पनि।
नरुनुहोस्, हामी छौँ,
एउटा पोको तेल ल्याइदिने मान्छे छैन, 1 किलो चामल ल्याइदिने मान्छे छैनन्।
तपाईँहरूले देखिरहनु भएको छ। अब यो असह्य पीडा, तपाईँ शान्त हुनुहोस्, के गर्ने अब यस्तै हो।
अब जुन भन्ने कमाउने पाल्ने गर्ने मान्छे अहिले 2 वर्ष भइसक्यो।
अब हुनी हुनामी दिन लाग्यो, तैपनि हामी सहयोग गर्छौँ।
मैले पनि केही गर्न सक्दिनँ, एक्सिडेन्टमा परेर हात खुट्टा
कोसिस गर्छौँ हामी पनि।
ठिक छ, तपाईँको दुःख देख्न नसक्ने देश विदेशमा धेरै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ।
भाँचिएको।
एकातिर माछा बजारमा माछा सुकाए जस्तै बच्चालाई दिनदहाडै चौरमा राखिएको छ, सर्पले ठुङ्न पनि सक्थ्यो, गोरुले कुल्चिन सक्थ्यो, कागले ठुङ्न सक्थ्यो, अनि कसैले टपक्क चिलले ठुङ्न सक्थ्यो।
कुनै सर उहाँलाई चाहिँ भनिदिनुहोस्।
त्यस्तो अवस्थामा एकातिर मार्केटिङ गरिएको छ, अर्को अवस्थामा वास्तविक तपाईँले पीडित देखिरहनु भएको छ। र अब तपाईँलाई हामी आज यति नै गरौँ।